माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन। आमाप्रति श्रद्धा, भक्ति, सम्मान र आदर गरी आशीर्वाद लिएर माता तीर्थ औँसी मनाइयो। दिवंगत आमाको सम्झनामा माता तीर्थ कुण्डमा स्नान गर्ने तथा दर्शन गर्ने भक्तजनको घुइँचो। देश औद्योगिक विकासतर्फ अग्रसर हुन साना तथा घरेलु उद्यमशीलतालाई बढावा दिन जरुरी रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। यसबाट परम्परागत कृषिलाई औद्योगिक कृषिमा बदल्न सघाउ पुग्ने विश्वास। सुनकोशी मरिम डाइभर्सन आयोजनाको सुरुङ बुधबार ब्रेकथ्रु। आयोजनाको बाँकी काम निर्धारित समयमा सक्न प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशन। आयोजना कार्यान्वयनमा आएसँगै अर्थतन्त्रमा गुणात्मक योगदान पुग्ने विश्वास। जनतालाई स्वास्थ्य लगायतका सेवा दिन सडक सञ्जालको विकास अपरिहार्य रहेको एमाले अध्यक्ष केपी ओलीको भनाई। कपिलवस्तुमा सिंचाईको समस्या समाधान गर्न नौमुरे सिंचाई योजनालाई निरन्तरता दिन आवश्यक रहेको धारणा। संवैधानिक परिषदले गर्ने सबै निर्णय सर्वसम्मतिले गर्नुपर्नेमा आफू अडिग रहेको गृहमन्त्री रवि लामिछानेको भनाई। संवैधानिक परिषदका सबै सदस्यलाई बाध्यकारी रूपमा बैठकमा उपस्थित हुनुपर्ने व्यवस्था गर्नुपर्ने धारणा। संवैधानिक परिषदमा प्रधानमन्त्रीलाई बलियो बनाउनु पर्नेमा सञ्चार मन्त्री रेखा शर्माको जोड। विधेयकलाई राज्य व्यवस्था समिति र संसदले सहमतिपूर्वक अगाडि बढाउन चाहेमा सरकार बाधक नबन्ने स्पष्टोक्ति। अशोक राईले व्यक्तिगत स्वार्थलाई केन्द्रमा राखेर पार्टी विभाजन गरेको जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको आरोप। असंवैधानिक ढंगले रातारात पार्टी दर्ता भएको घोषणा गरिएको भन्दै कानूनी उपचार खोज्ने भनाई। आफूहरूले गठबन्धनको विकल्प नखोजेको प्रतिक्रिया। सर्वोच्च अदालतले विभेद कार्यक्रम गरी कानून दिवस मनायो। न्यायमा सबैको सहज पहुँच पुर्याउन सूचना प्रविधिको प्रयोगलाई बढाइँदै जाने प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठको प्रतिबद्धता। कंग्रेस अहिलेको सत्ता समीकरण भत्काउने पक्षमा नभएको प्रमुख सचेतक रमेश लेखकको प्रश्नोक्ति। प्रधानमन्त्रीका लागि प्रचण्ड बाहेकलाई अफर नगरिएको उल्लेख। अहिलेसम्म कंग्रेस एमालेको सरकार बनाउने विषयमा कुनै छलफल नभएको जिकिर। देशभित्रै रोजगारी सिर्जनाको लागि लघु घरेलु तथा साना उद्योगको स्थापना गर्नुपर्नेमा श्रम मन्त्री डोलप्रसाद अर्यालको जोड। विदेशबाट फर्कने नेपालीलाई मुलुकभित्रै स्वरोजगार बनाउनको लागि सिपमूलक क्षेत्रमा काम गर्न नसकिएको स्वीकार। लघु घरेलु तथा साना र महिलाले सञ्चालन गरेका उद्योगले ठूलो संख्यामा रोजगारी सिर्जना गरेको उद्योग मन्त्री दामोदर भण्डारीको भनाई। त्यस्ता उद्योगलाई प्रवर्धन गर्न आगामी बजेटमा लक्षित कार्यक्रम ल्याइने उल्लेख। जेठ 11 गतेलाई बजेट अधिवेशन सिफारिस गरिसकेको बारे कोशी सरकारले प्रदेश प्रमुखलाई स्मरण पत्र बुझायो। नयाँ सरकारको गठनका लागि प्रयास भइरहेकै बेला केदार कार्की नेतृत्वको सरकारले बजेट अधिवेशन सिफारिस। गुठी पीडित किसानको समस्या समाधानका लागि जेठभित्रै गुठी विधेयक संसदमा पेश गर्ने भूमि मन्त्री बलराम अधिकारीको भनाई। केही प्रक्रियागत कानूनी जटिलताका कारण काममा ढिलाइ भएको उल्लेख। भ्रिकुटी मण्डप स्थित खुला तथा सस्तो बजार व्यवस्थित गर्न महिला मन्त्री भगवती चौधरीको निर्देशन। भ्रिकुटी मण्डप प्रदर्शनी स्थलमा रहेको संरचनालाई सेमी पर्मानेन्ट बनाउनका निम्ति प्रक्रिया अगाडि बढाउन समेत निर्देशन। सत्ताको ताबेदारी नगरी नेतृत्व विकास गर्न विद्यार्थीलाई कानून मन्त्री पदम गिरीको अनुरोध। विश्व बजारमा प्रतिस्पर्धा हुन सक्ने गुणस्तरीय प्राविधिक र व्यावसायिक शिक्षा आजको आवश्यकता रहेको भनाई। राजनीतिकर्मीले आफै विकास हुन्छ भनेर सन्तोष मान्न नहुने कंग्रेस महामन्त्री गगन थापाको भनाई। राजनीतिक कार्यकर्ताहरूले समाज विकासको गति बढाउन आवश्यक रहेको तर्क। इलाम 2 को उपनिर्वाचनबाट निर्वाचित सुहाङ नेमाङद्वारा शपथ ग्रहण। इलामको समस्या समाधान, आवश्यक कानून परिमार्जन र सुशासन प्रवर्धनमा भूमिका निर्वाह गर्ने भनाई। कंग्रेसका सभापति शेरबहादुर देउवाद्वारा गण्डकी प्रदेशसभाका कंग्रेस सांसदसँग छलफल। सर्वोच्च अदालत र निर्वाचन आयोगका गतिविधिलाई नजिकबाट नियालिरहेको देउवाको भनाई। आफ्नो नेतृत्वमा पार्टी फुटाउन लागि भनेर सुनियोजित प्रचार भएको भन्दै एकीकृत समाजवादीका नेता छलनाथ खनालद्वारा खण्डन। पार्टी विरोधी क्षुद्रतापूर्ण प्रचारबाट होसियार बन्न आग्रह। एडिस ट्याक्स इनिसिएटिभको क्षेत्रीय प्राविधिक बैठक नेपालमा। 16 मुलुकका कर प्रशासक, विज्ञ र विकास साझेदारका प्रतिनिधि गरी 60 भन्दा बढी सहभागी। कर प्रणालीको निष्पक्षता, पारदर्शिता, दक्षता र प्रभावकारितामा सुधारका लागि सहकार्य गर्ने उद्देश्य। उद्योग विभागद्वारा अटोमेटिक प्रणालीबाट 9 दिनमै 12वटा विदेशी लगानी स्वीकृत, 15वटा लगानी स्वीकृत हुने क्रममा रहेको जानकारी। कोशी प्रदेशमा राजनीतिक अन्यलताबीच आगामी आर्थिक वर्ष 2081-82 को पूर्व बजेट तयारी तीव्र। 28 अर्बको हाराहारीमा बजेट ल्याउने तयारी भइरहेको आर्थिक मामिला मन्त्रालयद्वारा जानकारी। शेयर बजार मापक नेक्से परिसूचक बुधबार 0.21 अङ्कले घटेर 1960.60 बिन्दुमा बन्द। 2 अर्ब 54 करोड 70 लाख 30,825 रुपियाँको सेयर किनबेच।
सशस्त्र प्रहरीद्वारा सुनसरीको बर्जु गाउँपालिका 4 हसनपुरबाट 1 क्विन्टल गाँजा बरामद। बरामद गाँजा थप प्रक्रियाका लागि सम्बन्धित निकायमा बुझाइएको उल्लेख। मुगलिन पोखरा सडक विस्तार अन्तर्गत पूर्वी खण्डमा 13वटा पक्की पुल निर्माण सम्पन्न। पश्चिम खण्डको जामुनेबाट पोखरा सेती पुलसम्म 12 मध्ये 11 पुल निर्माण भइरहेको जानकारी। पूर्वी खण्डमा 41.7 किलोमिटर र पश्चिममा 38.88 किमी सडक निर्माण गरिँदै। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको हत्या षड्यन्त्रमा संलग्न भएको आरोपमा युक्रेन सेनाका दुईजना कर्णेल पक्राउ। उनीहरूमाथि राज्यद्रोह, आतंकवाद सम्बन्धी अभियोग लगाइयो। ती कर्णेलले रुसको रसियन स्टेट सेक्युरिटी सर्भिससँग मिलेर काम गरेको आरोप। रफामा आक्रमण गरेको भन्दै अमेरिकाले इजरायलमा बमको ढुवानी रोक्यो। रफामा रहेका सर्वसाधारण सुरक्षित रूपमा बाहिर ननिस्केसम्म आक्रमणलाई समर्थन गर्न नसकिने प्रस्तुति। एयर इन्डिया एक्सप्रेसका चालक दलका सदस्य एकाएक बिरामी। बुधबार 70वटा भन्दा बढी अन्तर्राष्ट्रिय तथा घरेलु उडान रद्द गर्नु परेको कम्पनीको भनाई। परिस्थितिको मूल्याङ्कन गरिरहेको भन्दै प्रभावित यात्रुसँग माफी माग। सन् 1986को विश्वकपमा डिएगो म्याराडोनालाई प्रदान गरिएको गोल्डन बल ट्रफी फेला। सो बललाई अर्को महिना पेरिस स्थित एगुड्स हाउसले अक्सनमा राख्ने। सन् 2027को महिला विश्वकप ब्राजिलमा हुने सम्भावना बढ्यो। ब्राजिलसँगै जर्मनी, नेदरल्यान्ड्स र बेल्जियमले दावेदारी प्रस्तुत। फिफाको प्राविधिक मूल्याङ्कनमा ब्राजिलले 5 मध्ये 4, जर्मनी, नेदरल्यान्ड्स र बेल्जियमले 3.7 अङ्क पाए।